व्यवस्थापन समिति परियोजना र सरोकारवाला बीच तफसिल अनुसारको उपस्थितिमा बस्यो। उपस्थिति अध्यक्ष श्री युवराज कुँवर अन्नपूर्ण गाउपालिका अध्यक्ष, श्री राजकुमार गुरुङ एक्याब आयोजना प्रमुख, श्री विदुर कुइकेल एक्याब घान्द्रुक संरक्षण इलाका कार्यालय प्रमुख, श्री घनश्याम चापागाई वडा अध्यक्ष अन्नपूर्ण 7, त्यस्तै विजय गुरुङ वडा अध्यक्ष अन्नपूर्ण 8, त्यस्तै चुनामणि अधिकारी वडा अध्यक्ष 2 अन्नपूर्ण 2, त्यस्तै तिलबहादुर गुरुङ सीएमसी अध्यक्ष 8, रामप्रसाद ढुङ्गाना अध्यक्ष पर्यटन पदमार्ग, अतीत गुरुङ सचिव बिरेठाटी युवा क्लब, प्रदीप ढुङ्गाना सचिव लालीगुराँस समाज, पाण्डव चपागाई टोल सुधार समिति अध्यक्ष, त्यस्तै श्री ओकेल गुरुङ पर्यटकीय पदमार्ग सचिव सहसचिव, लीलाधर सुवेदी अध्यक्ष लालीगुराँस समाज, प्रदीप गुरुङ अन्नपूर्ण गापा 8 मोहरिया, शुक्रराज चपाई अन्नपूर्ण गापा 8 बिरेठाटी, अशोक सुवेदी संरक्षण अधिकृत अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, श्री जगत केसी प्रशासन सहायक, श्री शिव देवकोटा पर्यटन सहायक, श्री आनन्द सुवेदी प्रशासन सहायक, त्यस्तै श्री विष्णु प्रसाद पौडेल रेन्जर, सुरेश गुरुङ, कृष्णबहादुर पुन, श्री विजय कुमार गुरुङ, भीमबहादुर छेत्री, दिनेश गुरुङ। त्यस्तै श्री सगुन गुरुङ उपाध्यक्ष अन्नपूर्ण गापा गाउपालिका, त्यस्तै श्री सुरेन्द्र छेत्री अन्नपूर्ण गाउपालिका 9, त्यस्तै राम पुन, श्री हिराबहादुर मल्ल एकाब लुवाङ, त्यस्तै श्री श्यामप्रसाद गुरुङ एकाब घान्द्रुक, त्यस्तै थमबहादुर गुरुङ एकाब घान्द्रुक, तोयना तिमिल्सिना अन्नपूर्ण गापा नासु, त्यस्तै विशाल गुरुङ बागरबरा क्लब सचिव। हामी भर्खर मैले नाम वाचन गरेको सम्पूर्णको उपस्थितिमा हिजोको बैठक बसेको थियो र उक्त बैठकले गरेका निर्णयहरू यस प्रकार छन्। 1 नम्बरमा एक्याब भित्रको क्षेत्रबाट निजी प्रयोजनका लागि चिरानीका लागि काठ एक ठाउँबाट अर्को ठाउँ नयाँ पुलसम्म ल्याउँदा लैजाँदा सम्बन्धित वडा कार्यालयबाट व्यक्तिको लालपूर्जा भित्रको जग्गाको काठ प्रयोगमा अनुमति लिनुपर्नेछ। कृपया सार्वजनिक जग्गामा भएको काठ निजी प्रयोजनका लागि चिरानीका लागि नयाँ पुलसम्म लैजाँदा वडा कार्यालय र संरक्षण क्षेत्र व्यवस्थापन समिति CAMC सँग अनुमति लिइनेछ। र यो पुर्जीको लागि अब चाहिँ हामी घान्द्रुकसम्म पुगेर दुःख पाउनु नपर्ने यो व्यवस्था भएको छ हिजोको सहमतिबाट। निजीको लागि निजीको हकमा तपाईँको जग्गा निजी जग्गाभित्र भएको काठको हकमा चाहिँ वडाबाट सिफारिस दिए मात्र पुग्ने र सार्वजनिक क्षेत्रको हकमा चाहिँ सीएमसी अध्यक्षको अनुमति लिएर र वडाको सिफारिस लिएर तपाईँहरूले चिरानी तथा यो प्रयोजन गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ यो काठको केसमा। त्यस्तै 2 नम्बरमा हाम्रो सम्झौता रहेको छ, एक्याब क्षेत्रभित्रको प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धित वडा र सीएमसी को सिफारिसमा हुनेछ। 3 नम्बरमा वन पैदावारको उपयोग सम्बन्धमा सहजताका लागि एक्याब र गापाको सहयोगमा नयाँ फार्मको विकास गरी प्रयोगमा ल्याइनेछ। त्यस्तै 4 नम्बरमा छ अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्याब क्षेत्रभित्र प्रवेश गर्ने वैदेशिक पर्यटकहरूका लागि बिरेठाटी चेक पोस्टबाट समेत प्रवेश अनुमति उपलब्ध गराउनका लागि सम्बन्धित निकायमा अनुरोध गर्ने निर्णय गरियो। त्यस्तै 5 नम्बर हाम्रो सहमति रहेको छ, सामाजिक काममा सहयोग पुर्याउने उद्देश्यले आउने वैदेशिक पर्यटकहरूलाई पासपोर्ट, नागरिकता जस्ता कागजात हेरी सम्बन्धित वडा र सीएमसी को सिफारिसमा छोटो प्रक्रियाबाट प्रवेश अनुमति उपलब्ध गराउन आवश्यक कार्य अगाडि बढाइनेछ। त्यस्तै कृपया नबुझेको खण्डमा अहिले व्यक्तिगत रूपमा तपाईँले नबुझेको खण्डमा हामीलाई सोध्नुहोला।
त्यस्तै 6 नम्बर हाम्रो सहमति रहेको छ, यस क्षेत्रको गिटी ढुङ्गा बालुवाको उपयोग गाउँपालिकाको निर्णय पश्चात गरिनेछ। त्यस्तै हाम्रो सातौं निर्णय रहेको छ, यस क्षेत्रका कृषकहरूलाई बाँदरबाट नोक्सानी बेहोर्नु परेको कारण नियम अनुसार नियन्त्रण गर्न सहयोग गर्ने र आवश्यक प्रविधिको प्रयोग गर्ने यो सहमति भएको छ। त्यस्तै 8 नम्बरमा एक्यापबाट गठित सबै सिएमसी को वार्षिक आय व्यय नियमअनुसार सार्वजनिक गरिनेछ। सो कार्य माघ मसान्तभित्र हुनेछ। सिएमसी को जो आय व्ययको कुरा छ यो। र 9 नम्बरमा अन्नपूर्ण गाउँपालिका भित्रको संरक्षण क्षेत्रमा कर्मचारी नियुक्ति गर्दा योग्यता र क्षमताका आधारमा स्थानीय जनतालाई पहिलो प्राथमिकता दिइनेछ। त्यस्तै 10 नम्बर रहेको छ, 10 नम्बर सहमति, सिएमसीमा प्राप्त उपलब्ध हुने बजेट स्थानीय जनताको आवश्यकताका आधारमा विनियोजित गरिनेछ। 11 नम्बर, यस क्षेत्रभित्रका बहुमूल्य जडीबुटी तथा वन्यजन्तुको चोरी निकासी रोक्नका लागि दिवा तथा रात्रि समयमा चेक जाँचको लागि कडाई गर्ने र सोका लागि स्थानीय सुरक्षा निकायसँग समेत समन्वय गर्ने, छट्के चेक जाँच गर्ने समेत निर्णय भयो। त्यस्तै 12 नम्बर सम्झौता रहेको छ, चोरी निकासी नियन्त्रण तथा प्राकृतिक स्रोत साधन संरक्षणका लागि स्थानीय जनतालाई जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने निर्णय भयो। त्यस्तै 13 नम्बर सम्झौता रहेको छ, वन हेरालुको सेवा सुविधा थप गर्नका लागि आवश्यक देखिएकाले सम्बन्धित निकाय समक्ष अनुरोध गर्ने निर्णय भयो। 14 नम्बर रहेको छ, घान्द्रुक इलाका संरक्षण कार्यालयमा विकास निर्माणका लागि एक्याप केन्द्रीय कार्यालयबाट उपलब्ध हुने बजेटबाट अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 र 9 का जनताको माग अनुसार बढीभन्दा बढी पर्यटन कार्यक्रमलाई अगाडि बढाई सो क्षेत्रको समष्टिगत विकासमा सहयोग पुर्याउने र वार्षिक कार्ययोजना तयार गरी प्राथमिकताका साथ सञ्चालन गर्ने निर्णय भयो। र सोही कार्यक्रम अनुसार यस क्षेत्रमा वैकल्पिक पदमार्गको खोजी तथा स्तरोन्नति गरिनेछ। 15 नम्बर, अन्नपूर्ण 8 थामडाँडामा खानेपानीको व्यवस्थाका लागि गाउँपालिकाले सहयोग पुर्याउने तथा सो कार्य अगाडि बढाउन गापाले प्राविधिक कर्मचारी खटाउने निर्णय भयो। त्यस्तै 16 नम्बरमा वडा नम्बर 8 को ऐतिहासिक स्थल ढिकी डाँडाको संरक्षण तथा प्रवर्धनका लागि एक्यापबाट सहयोग पुर्याउने निर्णय भयो। त्यस्तै बिरेठाटी हिले बनठाटी सम्मको वैकल्पिक पदमार्ग सञ्चालनका लागि स्थानीय जनतासँग राय सल्लाह लिई सो पदमार्ग रुटको अध्ययन गर्ने र प्रक्रिया अगाडि बढाउने निर्णय भयो। त्यस्तै 18 नम्बरमा रहेको छ, बिरेठाटी र छारकुना लगायतका स्थानहरूमा पर्यटन पार्क बनाउने, आवश्यक सबै स्थानमा फोहोर व्यवस्थापनका लागि डस्टबिन राख्ने व्यवस्थाका लागि प्रक्रिया अगाडि बढाउने निर्णय भयो। र 8 र 9 भित्रका महत्त्वपूर्ण स्थानहरूमा जहाँ पर्यटकहरू बढी आवाजात हुन्छ त्यो ठाउँहरूमा अब फोहोर मैला अलि बढी नै देखिएको हुनाले त्यो ठाउँहरूमा डस्टबिनहरूको अब व्यवस्था गर्ने यो निर्णय भएको छ। त्यस्तै 19 नम्बरमा भुरुङ्गे खोलाको थमडाँडा र नाङ्गेठाटी जोड्ने पदमार्गमा कलभर्ट वा झोलुङ्गे पुल निर्माण गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय भयो। त्यस्तै वडा नम्बर 9 साबेत मुरेखड्का दोबाटो न्युरी हुँदै टाढापानी पदमार्गको सर्वेक्षण सहित स्तरोन्नति गर्ने निर्णय भयो। 21 नम्बर, आवश्यक सबै स्थानमा इन्सुलेटर निर्माण गर्ने र सार्वजनिक शौचालय निर्माणमा सहयोग गर्ने निर्णय भयो। त्यस्तै 22 नम्बर, विभिन्न शैक्षिक संस्था कृषि समूहहरूलाई स्रोत साधनको उपलब्धता अनुसार सहयोग पुर्याउने र उत्पादनमूलक, रोजगारीमूलक र आय वृद्धि हुने विकास निर्माणका कार्यक्रमहरू गाउँपालिका र एक्यापको सहयोगमा सञ्चालन गर्ने निर्णय भयो। र 23 नम्बरमा उल्लेखित 22 वटा बुँदा भएको सहमतिका आधारमा एक्याप क्षेत्र अन्तर्गत अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 मा रहेको बिरेठाटी चेकपोस्टमा जनताद्वारा लगाइएको ताला मिति २०७५-०९-३० गते सोमबारका दिन दिउँसोको समयमा गाउँपालिका प्रमुख र एक्याप आयोजना प्रमुखको उपस्थितिमा खोल्ने र सो कामका लागि सबै सम्बन्धित पक्षले आवश्यक सहयोग पुर्याउने निर्णय भयो।